तिजमा जानु पर्यो।
गाइजहरू स्वागत छ तपाईँहरूलाई फेरि पनि। हामी आइसकेको छौँ। अघि चाहिँ थोरै थोरै केक बनाउने सामग्रीहरू देखाउँदै थियौँ भने अहिले चाहिँ हामी परिपूर्ण मेकअप गरेर त होइन, अलिअलि
बाख्रा कि के हो?
को अनि अलिअलि यस्तो आज चाहिँ साउनको 1 गते हो, त्यही भएर हामी चाहिँ फोटो र भिडियो बनाउनको लागि चाहिँ फोटो खिच्न र भिडियो बनाउनको लागि चाहिँ हामी ग्रिन भएर आएको छौँ। यो चाहिँ मेरो टिचिङको साडी थियो है, मैले टिचिङ होइन त्योभन्दा अगाडिकै थियो, तर मैले चाहिँ टिचिङमा लागि धेरै युज गरेको थिएँ। अनि यो साडी चाहिँ अनि लिएर आएको थिएँ क्या यो पनि। अनि यसलाई चाहिँ यो चौडा मिल्छ, अनि यो लगाएर हामी चाहिँ सुट गऱ्यौँ। अनि आमा पनि हुनुहुन्थ्यो, आमा चाहिँ फेरि जानुभयो, उहाँ खै को के भयो अरे, मान्छे पाहुना आएर जानुभयो।
ए कति मोटी देखिएको आमामा।
हामी चाहिँ दुईजना चाहिँ यहाँ फोटो खिच्दैछौँ, भिडियो बनाउँदैछौँ। आज मेकअप केही छैन, मैले अलिअलि बेबी लिप्स लगाएको छु अनि मोइस्चराइजर मात्रै लगाएको छु, सनस्क्रिनहरू केही लगाएको छैन। अनि
मलाई चाहिँ केही लाग्न दिनु भएन।
टिका लगाएको छु, यति हो। अनि मेहेन्दी उसले मेहेन्दी लगाएको देख्दा मैले लगाइदिएको। अर्को
फुल कम्प्लिट भएको छैन,
कम्प्लिट भएको छैन, यो चाहिँ यस्तो राम्रो छ क्या, यो चाहिँ
यस्तो यस्तो देखिएन नि।
कम्प्लिट भएको छैन किनकि काम परिगयो, अनि त्यही भएर कम्प्लिट भएको छैन भने हामी चाहिँ अब यसको ह्याप्पी बर्थडे हो, सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला साउनको 1 गते। यो भिडियो चाहिँ कहिले अपलोड गर्छु थाहा छैन, त्यही पनि
स्क्रोल नगरिकन भन्दै थियो।
गाइस हामीले चाहिँ टिकटक दुईवटा अनि भिडियो ए फोटो 3-4वटा खिच्यौँ।
तिनवटा।
अब चाहिँ हामीलाई पुग्यो होला यो ड्रेसमा चाहिँ। अब चाहिँ हामी घर जान्छौँ, सायद हामी अर्को ड्रेसमा आउन सक्छौँ भन्दै अहिले चाहिँ
बिदा हुन चाहन्छौँ,
यो ड्रेसदेखि चाहिँ हामी
बिदा हुन चाहन्छौँ। अरे के
हेलो साथीहरू, फेरि पनि स्वागत छ मलाई। फेरि पनि म चाहिँ अघि नै भनेको थिएँ म गोठाला गएँ भने चाहिँ अर्को ड्रेसमा आउँछु भनेर। अनि म चाहिँ गोठाला नि आइसकेँ। अनि गोरु चाहिँ भदैनीले ल्याउँदैछ, म चाहिँ यहाँ छेक्नु बसेको, उता धानतिर जान्छ भनेर आएर छु यहाँ अगाडि। गोरु चाहिँ पछाडि पछाडि भदैनीले ल्याउँदैछ। अनि मेरो मेकअप केही नभए पनि मैले चाहिँ यो टिका पनि पुसिनँ अनि यो लाली नि पुसिनँ, अनि म चाहिँ यतिकै आएको छु। सो अब चाहिँ म गोठालाको अलिकति भिडियो ल्याउँछु, अनि त्यसपछिबाट म सायद एउटा भिडियो ल्याउन खोजिरहेको छु मलाई मनपर्ने गीतको। अनि सायद त्यो भिडियोको लागि अलिकति सुट गर्छु कि भनेर सोचिरहेको छु। त्यो गरेँ भने हजुरहरूलाई म बिस्तारै देखाउने छु। अनि अहिले चाहिँ म चाहिँ अब यहाँ गोरुलाई छेक्दै बस्छु। अनि हाम्रो गोरुहरू अस्तिको भिडियोमा पनि देख्नुभयो, त्यो के भन्छ खेतमा धान रोप्दाखेरिको त्यही गोरुहरू चाहिँ चराउन आएको छौँ। अनि देखाउँछु किनकि एकजना मात्रैले पनि सक्ने चाहिँ हो गोठाला गर्नु भन्दा पनि अब जो सक्नु चाहिँ सकिन्छ, तर पनि अहिले चाहिँ चारैतिर मकै अनि धानहरू हुने भएकोले गर्दाखेरि चाहिँ छेक्नुपर्छ, अलिक धेरै कुद्छ नि त, त्यो भएर छेक्नुपर्ने भएर चाहिँ हामी दुईजना आएको छौँ, फुपू भदैनी। अनि म चाहिँ छेकिरहेको छु, भदैनीले चाहिँ ल्याउँदैछ। अब चाहिँ म एकछिन र अर्को के भन्छ गोरुहरू आइसकेपछि म हजुरहरूलाई भिडियो देखाउने नै छु। गाइस यो चाहिँ हाम्रो गोरु हो। अनि यहाँ त फुपू आइसक्नुभयो, तपाईँलाई स्वागत छ फुपू।
कसरी स्वागत गर्नुहुन्छ? धन्यवाद स्वागत गर्नुभएकोमा।
अनि यो अर्को गोरु हो, हाम्रो चाहिँ दुईवटा छ गोरु। म चाहिँ अनि लुङ्गीमा छु, लुङ्गी टी सर्टमा।
एउटा कुरा भन्छु होइन, अनि होइन दुईवटा गोरुलाई दुईजनाले नि हेर्न सकिएन भने चाहिँ अनि गाउँभरिमा बेइज्जत हुन्छ।
हुन्छ कति कुद्छ, कति कुद्दा कुद्दा गरेर अहिले भर्खर यति भयो, उयो चढ्न थालेको यहाँनिर। हाम्रो घरदेखि तलतिर चाहिँ च्यानखारी छ, यहाँ चाहिँ च्यान छ। यो चाहिँ साइली देमाको रे भनेपछि यहाँ माथितिर बाजेकोहरू बुढो बाजेहरूको छ भने यहाँनिर चाहिँ दिक्कुको छ कपुथान। अनि यहाँ तल चाहिँ भलिबल खेल्ने ठाउँ छ यहाँ, तर अहिले खेल्दैन। आहा हाम्रो फुपू गोठाला गर्दै हुनुहुन्छ यता। अनि यता हुनुहुन्छ हाम्रो अर्को गोरु। म चाहिँ यता छु, मैले चाहिँ भिडियो पनि बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला मेरो भिडियोलाई। ए गोठाला गर्दै गरेको भिडियो बनाएको के मैले चाहिँ। हाम्रो गोरु कसरी कुद्छ त, यसरी कुद्छ, किन कुद्छ त?
किन कुद्छ त? हेर्न सक्नुहुन्छ हाम्रो गोरु कुदेर यहाँ पुगेको छ। यो चाहिँ पहिला भलिबल खेल्ने ठाउँ थियो क्या, अनि यहाँ पुगेर चाहिँ हेरिराख्दैछ। म पनि जान्न के गर्छ, मलाई त वाक्क लाउँछ यसले कुदेर कुदेर। साथी यहाँ माथि छ, यो चाहिँ यहाँ तल। अनि अर्को आयो, हेर्न सक्नुहुन्छ कति कुद्छ। लु लु यसरी कुद्छ। अनि रिस उठ्दैन, ड्याम के ड्याम हानेर मार्नु जस्तै रिस उठ्छ क्या। अनि चाहिँ म चाहिँ फेरि कुद्नै सक्दिनँ क्या, भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। तर किन भिडियो बनाएको भन्दाखेरि मलाई राम्रो लागेर, तर म भिडियो नबनाए पनि म यिनीहरूलाई छेक्नु सक्दिनँ, म कुद्नु सक्दिनँ, म एक ठाउँमा उभिराख्ने हो। हेर्न सक्नुहुन्छ मैले सेल्फीदेखि खिचेको के हान्छ। यस्तो कसैको गोरुहरू खेल्छ यसरी, हाम्रो खेल्छ जोडी जोडी।
त्यो बिहारमा जान्छ।
उता जान, उता पल्लोपट्टि। पारी गाउँ पनि यस्तो राम्रो देखिएको छ। कता हो कता हो, यस्तो यस्तो होला। पारी गाउँ पनि एकदम बबाल देखिएको छ। यता पारी गाउँ पनि बबाल देखिएको छ। आज मौसम एकदम राम्रो छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन त्यति मजाले।
कराउँछ।
गाइज आज हामी यति कुदिसक्यौँ कि भन्ने कुरा कसलाई थाहा छ र? ए जङ्गल घारी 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 घाँस घारी घारी कुदेको कुरोले उस्तै झोरले उस्तै। यता चियान घारी छ क्या हो? ए यो उयो के अरे, यो ढुङ्गा फोर्नु नसकेको होइन त डोजरले। गोरुले यति कुदायो कि गोरु यता उता यता उता हुँदा हुँदा उता पर छ। अनि अहिले चाहिँ हामी यो पल्लोपट्टिदेखि चाहिँ यो वल्लोपट्टि आउन सफल भइसक्यौँ। भदैनीलाई हेर्न सक्नुहुन्छ कति नकल गर्छ भनेर। ल ल अब चाहिँ यहाँनिर डाँडामा अलिक हावा पनि आउँदो रहेछ, यहाँनिर चाहिँ बस्नु पऱ्यो भनेर यसो सोचेको। खोइ खोइ आया यहाँ हेर्न फेरि यत्रो बनाइदियो यस्तो।
फेरि।
मेरो लागि हो बस्नु ठाउँ।
बस्नु बस्नु।
लु thank you,
welcome welcome.
मलाई चाहिँ अब त्यति भिडियोले पुग्छ जस्तो लाग्यो। अनि म चाहिँ अब एडिट गर्नुपर्ने अलिअलि खिचेको भिडियोहरू अनि कस्तो लाग्छ हजुरहरूले म लगाइ पनि हाल्छु होला सायद। अनि मैले यो लाछा चाहिँ लगाएर आएको छु। अहिले चाहिँ हामी गोरु घर लगेर जाँदैछौँ ठक्क ठक्क। उकालोमा निस्किनु घन्टा गाह्रो भएको छैन मलाई। एउटा गोरु माथि पुगिसक्यो भने एउटा गोरु यहाँ छ। अब चाहिँ हामी सुई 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 के अरे मलाई सक्छ? हो मेरो लाछा छ। अनि मेरो चप्पल यस्तो छ अहिले चाहिँ। यता फुपूजीले लाउनु भएको छ मेरो चप्पल चाहिँ, मैले फुपूको टेकेको छु। लु फेरि फेरि लु नि त लु।